ईशाले एउटा कन्टेन्ट हालेको थियो, ऊ र उसको मिस्टर नोबडी चाहिँ सेपरेट भयो भनेर।
म नआउँदैमा दारू सुरु, जडिया बुढाहरू।
हेटर्सहरू कहाँबाट आएको भन्ने मात्रै हो। ईशासँग त गाइस पहिला पनि भिडियो बनाएको थिएँ मैले, लाइक 8 महिना 10 महिना अगाडि। अहिले चाहिँ कहाँबाट आयो?
हेलो गाइस, सबैजनालाई welcome back to my channel again है। आजको भिडियो चाहिँ स्पोन्सर्ड बाई क्लियर स्याम्पू है। This is world's number one man's anti dandruff shampoo guys है। यो प्रडक्ट चाहिँ गाइस किन I decided to promote होइन, अदर देन किन यहीबाट चाहिँ सुरु गरेको भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मैले चलाइरहेको नै स्याम्पू हो कि to be honest, like dandruff हुँदाखेरि पहिलादेखि मैले चलाइरहेको थियो। अनि उनीहरूले पनि अप्रोच गर्यो like okay let's do this भन्ने खालको होइन, त्यो भएर चाहिँ अनि we do I'm doing this भनौँ न। अनि गाइस खासमा फर्स्ट टेक सुट भइसकेको थियो, अब चाहिँ बाथरुममा गएर नुहाउनु पर्ने हो क्या स्याम्पूले, अनि त्यो खालको सुटहरू गर्नुपर्ने थियो। मैले चाहिँ गाइस अघि भिडियो बनाउने बिर्सेँ चाहिँ, खालि बिर्सिन्छ भनेको म चाहिँ भिडियो बनाउनलाई गाइस। त्यो चाहिँ कस्तो हुन्छ, यता बिजी हुन्छ उता बिजी हुन्छ, भिडियो बनाउनै बिर्सिन्छ क्या। एनिवे गाइस सबैजनालाई welcome back to my channel again है। भिडियो कस्तो भयो, रिल कस्तो भयो तपाईँहरूले प्लिज मेरो इन्स्टाग्राम चाहिँ चेक गर्नुहोस् होला है। यो भिडियो आउन्जेलसम्ममा त इन्स्टाग्राममा पनि पोस्ट भइसकेको हुन्छ यो क्लियर स्याम्पूको। सो हामी चाहिँ अहिले सुट गर्दै हो, अहिले चाहिँ म बाथरुममा गएर नुहाउन लाग्यो गाइस, टाउकोमा स्याम्पू लगाएर। ओके गाइस, ल क्लियर स्याम्पूको एड गरिरहेको थियो अहिलेसम्म होइन। म त भिडियो बनाउनै बिर्सिन्छ भने गाइस, खालि के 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 सुट भइसक्यो, तर केही छैन, तपाईँहरूले मेरो इन्स्टामा देख्ने नै हाल्छ आजको कतिको फ्रुटफुल डे भयो भनेर। फेरि यसको यो वर्ल्ड कप हेरेर रमाइलो गरेको सुट चाहिँ हामीले ठमेलमा गएर सुट गर्ने लागेको छ गाइस होइन। के गर्नु गाइस, अब मैले भने त यदि म कसैको एड गर्दैछु भने, कुनै ब्रान्डको एड गर्दैछु भने I will give my best क्या। It's never about the money guys, मेरो लागि चाहिँ ब्रान्डको भ्यालु चाहिँ हुनुपर्छ क्या। सो त्यो रिजनले गर्दा अर्को एउटा टेकको लागि चाहिँ गोइङ टु ठमेल, ठमेलको रमझम तपाईँहरूलाई हामी देखाउने नै छ है त। अझ चाहिँ अहिलेको लागि सुट सकौँ ल गाइज। यार यो एडहरू सुट गर्नलाई पनि कत्रो टाइम लाग्दो रहेछ यार। हामी 2 बजी 3 बजी सुरु गरेको 5-6 नै भइसक्यो यार अब त। अब चाहिँ सो अब बाँकी भनेको एउटा लास्ट सुट बाँकी छ, त्यो चाहिँ हामी ठमेलमा गएर गर्छौँ क्लबमा, त्यो मात्रै बाँकी छ। अब सबै प्याकिङ स्याकिङ गरेर सबैजना थाकिसक्यो अहिले चाहिँ, सबैजना भोक पनि लागिसक्यो गाइस। पहिला गएर चाहिँ क्याफेमा गएर केही खाऊँ, त्योपछि we going to Thamel. ठमेलमा guys यस्तो हो, सुट भनेपछि सुटै हुनुपर्छ नि छैन नि त, अनि रमाइलो पनि हुनु पऱ्यो नि होइन। आज पार्टी करेंगे, दारू खाएंगे, उसके बाद मैच भी देखेंगे, सब कुछ करेंगे। Let's go. Okay guys, update आयो है, एउटा कुराको अपडेट के भयो भने त अघि क्याफेमा खाना खान भनेर गएको, अनि आज स्याटरडे हो अरे, उनीहरूको 8 बजे किचन बन्द हुन्छ अरे। सो क्याफेमा खाना थिएन। त्यो पछि हामी ठमेल जाने प्लान थियो नि त सुटको लागि, ठमेल पनि नजाने भयो गाइस। त्यो चाहिँ किन भनेर भन्नुहुन्छ भन्दाखेरि यस्तो खतरै पानी परिरहेको छ कि यहाँ चाहिँ होइन, बाहिर चाहिँ यस्तो खतरै पानी परिरहेको छ अहिले। अनि ठमेलमा जाने चाहिँ रङ डिसिसन जस्तो लाग्यो। अनि वान अफ my फ्रेन्डलाई डाइरिया पनि भइरहेको रहेछ क्या, अनि डाइरियाको इस्युले गर्दाखेरि जान पनि नमिल्ने भयो क्या गाइस। अहिले क्लियरको टी सर्ट यही नै हो, अहिले यही लगाएर सुट गर्नुपर्ने हो खासमा। सो हामी के डिसाइड गऱ्यो भन्दाखेरि यो झम्सिकलमा एउटा के लाउन्ज रहेछ, त्यहाँ पनि त्यो ठुलो स्क्रिनिङ भइरहेको रहेछ क्या वर्ल्ड कपको। सो हामी त्यहाँ जाने डिसाइड गऱ्यो है। त्यहाँ चाहिँ फेरि कसो भन्दा ठ्याक्कै त्यहीँभित्र गाडी पार्किङ रहेछ, अनि त्यो पार्किङबाट धेरै कुद्नु नपर्ने क्या। ठमेलमा चाहिँ के को इस्यु आउँछ भन्दाखेरि गाइस, अब तपाईँ यस्तो पानी परेको बेला गयो भने पार्किङ हुँदैन एउटा कुरा होइन, अनि कहीँ जानु पऱ्यो भने एक ठाउँमा पार्क गरेर जानुपर्छ, त्यहाँसम्म फेरि त्यत्रो मान्छेहरू केटाहरू होइन, छाता साता हुँदैन, गाह्रो हुन्छ क्या त्यो क्लबमा जानको लागि क्या। त्यो रिजनले गर्दा अहिले चाहिँ हामी त्यहाँनिर जाने भयो। त्यहाँ मेन चाहिँ गाइस यस्तो भोक लागिरहेछ बिचरा, मेरो क्यामेरा टिमको भाइहरूलाई पनि भोक लाग्यो होला है। उनीहरू चाहिँ गाइस अर्कै गाडीमा जाँदैछ, म चाहिँ गाइस अब नाइट परिसक्यो, नो ड्राइभर, ड्राइभर सर्भिस छैन, अनि त्यो रिजनले गर्दाखेरि हामी चाहिँ क्याब बुक गरेर जाँदै हो। अरूहरू सबै गाडीमा गइसक्यो आफ्नै गाडीमा। ओके गाइज, हामी आइपुग्यो अपटाउन। लाइभ म्युजिक खतरा चलिरहेको रहेछ गाइस यहाँनिर। मेरो केटाहरू चाहिँ अघि नै पुगिसक्यो होला गाइस है। मेरो चाहिँ फर्स्ट टाइम यो ठाउँमा। अब प्लान त के अरे उसकै प्लान थियो, नमस्ते, प्लान ठमेल जाने थियो, अब प्लान चेन्ज भयो भनौँ न। कहाँ रहेछ हाम्रो केटाहरू? यहाँ रहेछ, यहाँ रहेछ। टुक्के बाली सर। ल म नआउँदैमा दारू सुरु, जडिया बुढाहरू, जडिया बुढाहरू।
फेरि पनि यहाँ सबैलाई स्वागत छ टाउन लाउन्जमा।
ओके गाइज, यस्तो भोक लागिरहेछ होइन, दिनभरि काम गरेर है। के अरे यो खाना चाहिँ आउनु सुरु गरेछ, अघि नै अर्डर गरिसकेको रहेछ दाइहरूले।
घरमा।
चिकनहरू चाहिँ आउनु सुरु गरिसकेछ ल।
Guys, going back home again, home पनि होइन, होटलमा जान लागेको फेरि। त्यो चाहिँ कस्तो भन्दा म्याच पनि सकेको छैन। एउटा कुरा त म्याच अनगोइङ छ गाइज, वर्ल्ड कप त हेर्नै पऱ्यो होइन। अब त राउन्ड अफ 16 चल्दैछ है। I'm rooting for France, let's go France है। अनि यहाँ चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ गाइज, टु मेनी पिपल अनि एकदम टु डार्क है, त्यहाँ सुटै गर्न नमिल्ने, एकछिन बत्ती बाल्थ्यो भन्दा पनि नमान्ने। सो यहाँ तर गाइज यस्तो भोक लागिरहेको थियो होइन, कुकुरवाला भोक लागिरहेको थियो।
कस्तो फास्ट खेलेको।
झन् जस्ट मिठो चाहिँ मिठो भयो भनौँ न, त्यति खाएर चाहिँ मिठो चाहिँ भयो।
एउटा
अब उता गएर बनाऊँ भिडियो के हुँदो रहेछ।
उ त्यो बत्ती बाल्नु।
हे, वाट्सअप यो भाइले अनि स्न्याप पठाइरहेको छ, कसलाई पठाइरहेको छ? भाइको गर्लफ्रेन्ड हो, भाइको गर्लफ्रेन्ड के छ? Hi,
स्कोरहरू छैन दुइटैको।
good morning guys, good morning, good morning. यहाँनिर क्यामेरा मिलाउँदै थियो गाइस। सबैजनालाई हिजो अब पछि हामी फर्केर आयो होइन, यहीँ इनफ्याक्ट यहीँ होटलमै सुट गऱ्यो। कन्टेन्ट चाहिँ रेडी भइसक्यो गाइस। तपाईँहरूले अब मोस्ट प्रोबेबली आज 7 बजे 8 बजे मेरो इन्स्टाग्राममा देख्नुहुन्छ होला। इन्स्टाग्राममा it's a good ad guys, मैले कस्तो राम्रो एड बनाएको छ फर्स्ट टाइम। अनि गाइस आज मर्निङमा, ओके हिजो के भएको थियो भन्दा, तपाईँले हिजोको भ्लगमा ईशा देख्नु भएको थिएन होइन। सो ईशा आएको थियो, बिचरा बहिनी जस्तो हो गाइस, लिटरली बहिनी जस्तो। अब तपाईँलाई भन्ला नि अब छेत्री र तामाङ कसरी भयो दाजु के अरे दाजु बहिनी भयो भनेर भन्ला। रिलेसनहरू भनेको सबै यो जातको ब्लडको के अरे ब्लडको मात्रै त हुँदैन नि त नि। बिचरा बहिनी टाइपको थियो ऊ है। अनि उसँग म पहिला पहिला मेरो क्लोदिङ लाइनको लागि पनि काम गरेको थियो है। She is a great person है, she is a great person. अनि के भएछ भन्दा आज बिहान उठेर हेर्दाखेरि ओके चाहिँ हिजो पनि खासमा चाहिँ भएको चाहिँ के थियो भन्दा ईशा यता आउनुको रिजन चाहिँ, हाम्रो एरियामा आउनुको रिजन चाहिँ ऊ चाहिँ अलिकति मेन्टली डिस्टर्ब थियो, लाइक चित्त दुखिरहेको थियो भनौँ न, मेन्टली भन्दा नि चित्त दुखिरहेको थियो उसको चाहिँ। अनि त्यो भएर चाहिँ आएको थियो। सदीप पनि थियो, उसको सदीप गे बेस्टी हो कि टु बी अनेस्ट भन्नुपर्दा के अरे ईशाको चाहिँ। अनि सदीप पनि थियो, सदीपले बोलाएको रहेछ। अनि सदीपसँग ह्याङआउट गरिरहेको थियो, मसँग पनि ह्याङआउट गरिरहेको थियो। बिचरा अलिकति चित्त दुखेर त्यो चाहिँ दुख्नुको रिजन चाहिँ के भन्दा अब ईशालाई जो जो को कोले फलो गरेको छ आज बिहान उसको कन्टेन्ट देखेर थाहा नै भयो होला। उसको चाहिँ गाइस सोसल मिडियामा ऊ सिङ्गल पनि थिएन क्या बाई the way. उसको कस्तो भन्दा सोसियल मिडियामा उसको बोयफ्रेन्ड थियो एकजना एज इन उसले पब्लिकले चाहिँ कहिले पनि देखाएको थिएन, उसले नोबडी नोबडी भन्थ्यो बिचरा। उसले पोस्ट गरिरहेको हुन्थ्यो मिस्टर नोबडी मिस्टर नोबडी भनेर। ऊ रिलेसनमा थियो बिचरा, कत्रो लामो रिलेसनमा थियो क्या, 1.5 वर्ष ए त्यस्तै 1.5 वर्ष जस्तो रिलेसनमा थियो। अनि मसँग कन्टेन्ट हालेको थियो उसले, अनि कस्तो नराम्रो कमेन्ट आयो क्या। लाइक अस्ति नै ब्रेकअप भयो नि त नि, ब्रेकअप भएर पनि उसलाई पनि कस्तो अट्याक आएको थियो भनेर भनेको थिएँ नि मैले। अनि बिचरा उनीहरू त्यही बेला अब यस्तो हुन्छ क्या गाइस, त्यो चाहिँ कस्तो हुन्छ भन्दा नराम्रो कमेन्ट आयो भने तपाईँले भन्छ नराम्रो कमेन्ट आएर कसले ब्रेकअप गर्छ भन्ने हुन्छ नि, जो मान्छेलाई पर्छ नि गाइस त्यसलाई मात्रै थाहा हुन्छ कि। अब त्यो चाहिँ म फेरि एक्सप्लेन गरेर पनि गर्नेवाला त बुझ्ने त होइन, त्यो भएर अलिकति कम नै एक्सप्लेन गरिदिन्छु, जस्ट अपडेट मात्रै दिएको हो मैले मेरो भ्युवर्सहरूलाई के भइरहेको छ। किनभने मैले जति एक्सप्लेन गर्यो, जति यो विषयहरूमा कुरा गर्यो, यो मान्छेहरूले नबुझे त नबुझ्ने नै हुँदो रहेछ नि त होइन। अब it's okay. अब त्यो हेट त मैले त्यहाँनिर कति देखिसकेँ तपाईँहरूले मेरो टिकटकको इन्स्टाको कमेन्टहरू हेर्नुहुन्छ, त्यहाँ एकजनाले हेट कमेन्ट लेख्छ, त्यो हेट कमेन्टमा यति धेरै हेट कमेन्ट आउने, त्यसमा यति धेरै लाइक्सहरू आउने। मलाई त यो पोइन्ट अफ टाइममा मतलब छैन, म त डिलिट पनि गर्दैन। It's okay, तँलाई जे भन्न मन लाग्छ भन भनेर छोडिदिन्छु म, तेरो इच्छा हो तेरो मर्जी हो भनेर छोडिदिन्छु म। चाहिँ अहिले यो पोइन्ट अफ टाइममा आएर चाहिँ मलाई त्यस्तो फिल हुन्छ। बट then बिचरा आज बिहान उठेर हेर्दाखेरि ईशाले एउटा कन्टेन्ट हालेको थियो, ऊ र उसको मिस्टर नोबडी चाहिँ सेपरेट भयो भनेर। अब धेरै नराम्रो कमेन्ट्सहरू आउनु थाल्यो है। अब ईशाको पोस्टमा पनि त्यत्तिकै नराम्रो कमेन्ट आउने, मेरो पोस्टमा पनि त्यत्तिकै नराम्रो कमेन्ट आउने, अनि डिस्टर्ब भइहाल्छ नि गाइस, जो पनि डिस्टर्ब हुन्छ। उसको मिस्टर नोबडी एकदम लोकी थियो, great guy by the way. ईशाको boyfriend पनि I don't know अब I should call ex boyfriend or like boyfriend or like whoever she was dating पहिला। I met that guy, दुईचोटि भेटेको छ क्या त्यो। उसको ईशाको यहाँ टिएमजीको सुट हुँदाखेरि पनि आएको थियो। Such a great guy. I am very sad कि because of मेरो रिजन पनि होइन, I won't blame myself, म त I'm done blaming myself. जे गर्दा नि मैले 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 भन्छ नि, I won't blame myself अबदेखि त, it's okay. हेटर्सहरूले गर्दाखेरि उसको नै ब्रेकअप भएछ। अहिले अब कसरी भन्ने त्यो कुरालाई है। उसको पनि लाइक जे पाइदिए कमेन्ट्स गरिदिने क्या, लाइक भल्गरको लेभल हुन्छ नि गाइज होइन, भल्गरको त्यो छाडानेसको लेभल हुन्छ, सब क्रस गरिदिने क्या मान्छेहरूले। मेरोमा त आयो आयो, मेरोमा त अझ कतिवटा वर्डहरू त फिल्टरै छ, कमेन्ट चाहिँ पाइदिए त्यस्तो छाडा कमेन्टहरू लेख्न मिल्न त मिल्दैन, तापनि समहाउ यस्तो ज्ञानी छ कि यस्तो स्मार्ट छ कि हेटर्सहरू होइन, त्यो फाइन्ड अ वे क्या त्यो लेख्नको लागि भनेर। बिचरा कस्तो राम्रो थियो दुवैजनाको कपाल है, कस्तो राम्रो थियो दुवैजना, ब्रेकअप।
परेको छ। आज बिहान ईशाको पोस्ट देखेर थाहा भएको गाइज, यो पोस्ट के।
त्यो हुन्छ नि, स्प्रेड गरिदिने, जे पाए त्यही लेखिदिने कि कमेन्ट्समा, यो उसको यो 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 गर्यो टाइप्सको गरिदिने गर्नुभयो नि त। अनि यसले चाहिँ मेरो पर्सनल लाइफलाई पनि इम्प्याक्ट गरिरहेको थियो कि। अनि फाइनली कस्तो भयो भने we decided to separate. अहिले यस्तै भइरहेको छ यो।
बिहान यो देख्दाखेरि त क्या नमजा लागिरहेको भने। एउटा कुरा भनौँ है, यो हेटर्सहरू कहाँबाट आएको भन्ने मात्रै हो। ईशासँग त गाइज पहिला पनि भिडियो बनाएको थिएँ मैले, लाइक 8 महिना 10 महिना अगाडि। अहिले चाहिँ कहाँबाट आयो भन्ने मात्रै हो। आमामा, बसी खान नदिने खालको है। तर केही छैन, बधाई छ, तपाईँहरू जितिरहनु भएको छ। नमजा त फिल भइहाल्छ नि गाइज होइन, यति राम्रो दुईजना कपलहरू थियो, सेपरेट भयो होइन, कहाँबाट आयो भने थाहा छैन यार यिनीहरू। पहिला त यसो थिएन त गाइज है। मेरो 6 महिना 7 महिना अगाडिको कन्टेन्टहरू हेर्नु त गाइज, आम्मामा कति राम्रो थियो। कमेन्ट सेक्सन त्यत्तिकै राम्रो, views were good, likes were good, comment section हेर्दा पनि कस्तो सर पढ्नलाई मजा आउने त्यस्तै थियो नि। अहिले त है, तर छोड्दैन ल, बधाई छ तपाईँहरूलाई, अर्को एउटा अचिभमेन्ट पाउनुभयो हेटर्सहरूले। एनिवे केही छैन, छोडिदिनु त्यो कुरा पनि जति गएर बुझ्ने त होइन। ओके एनिवे गाइज, या भ्लग त आजकल त छोटो छोटो भइरहेछ है, जस कन्टेन्ट चाहिँ हेर्नुहोस् होला। हिजो दिनभरिको मेरो मेहनत एड मैले पोस्ट गरेको छ होला, पोस्ट गर्छु होला। यो भ्लग त मोरओभर म 5 बजे 6 बजे पोस्ट गर्छु होला। इन्स्टामा चाहिँ जस्ट 7 बजे 8 बजीतिर आउँछ होला है। सबैजना कस्तो लाग्यो मेरो एड, मेरो एक्टिङ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरूलाई म भोलिको भ्लगमा भेट्छु। धेरै धेरै माया।